उहाँ जुन भाइ बहिनीहरू पनि छ, उहाँको पनि अधिकार हो, संविधानले दिएको अधिकार हो र संविधानमा भएका व्यक्ति हामी पनि अङ्ग भएको हुनाले त्यसकारण हामीले पनि कति गर्न सकिन्छ समाजको लागि भनेर हामीले संस्थाले यो कार्यक्रम गरेको। पोजिटिभ हुनुभयो। अब यस साल मैले अस्ति भने मेसु साहबले पनि अघि भर्खर भन्दा हुन्छ भन्नुभयो। आषाढ 15 को दिनमा हामीले विभिन्न कार्यक्रम, म पनि दुई तिनवटा कार्यक्रममा गएर आएँ, तर यो कार्यक्रम चाहिँ अस्ति भर्खर हामीले गर्न चाहे, किनकि उहाँ जुन भाइ बहिनीहरू पनि छ, उहाँको पनि अधिकार हो, संविधानले दिएको अधिकार हो र संविधानमा भएका व्यक्ति हामी पनि अङ्ग भएको हुनाले त्यसकारण हामीले पनि कति गर्न सकिन्छ समाजको लागि भनेर हामीले संस्थाले यो कार्यक्रम गरेको सर्टेन समयमा र सबैलाई सहयोग भन्दाखेरि सबै आफ्नो ठाउँमा जतिजना हामीले भनेको थिएँ सबैजना उपस्थित भएकोमा म हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। किनकि भन्दाखेरि साँच्चैकै हामी नेपाली भए पनि, साँच्चैकै हाम्रो मन नेपाली छ भने हामीले साँच्चैकै राम्रो काम र असल काम गर्नुपर्छ मलाई लाग्छ। त्यस कारण जुन यो असल राम्रो काममा जुन हात सबैको हातले सहयोग भएर जो आज कार्यक्रम भयो, म हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। हाम्रा जुन यो त्रिज्योति स्कुलमा जुन भएका साना नानी दृष्टिविहीन भाइ बहिनीहरूलाई उहाँको पनि अधिकार र संविधानले दिएको अधिकार हो, तर हाम्रो पनि अधिकार हो कि उहाँलाई सहयोग गर्ने भनेर। त्यस कारणले यो सहयोगमा चाहिँ नि सबै निकायका, सुरक्षा निकाय, स्वास्थ्य निकाय, उद्योगिक निकाय, जनप्रतिनिधि निकाय, सबै निकाय, पत्रकार निकाय, सङ्घ संस्था निकाय, सबैले जुन हातोमालो मिलेर सहयोग गरिदिएकोमा म हृदयबाट धन्यवाद दिन चाहन्छु। यस्तै आउने दिनमा पनि साँच्चैको वीरगञ्जमा पनि समाजसेवीदेखि जुन एउटा चाहिँ नि सोसल वर्कमा चाहिँ साँच्चैको एउटा स्वतन्त्र जिल्लामा चाहिँ नमुना जिल्ला छ भनेर पनि एउटा परिचय दिने हाम्रो पनि यो कर्तव्य हो र जुन यसमा सबैले साथ दिएकोमा म धन्यवाद दिन चाहन्छु। विगतमा पनि हामीले विभिन्न ठाउँमा हामीले जुन कार्यक्रमहरू सोसल सामाजिक क्षेत्रमा हामीले काम गरिरहेकै नै हौँ र आउने दिनमा पनि हाम्रो लक्ष्य यही हो, तपाईँ कसरी समाजमा राम्रो काम गरौँ, जस्तो प्रहरीहरूसँग हाम्रो प्रहरी साझेदारी होस् या सङ्घ संस्थासँग होस् या स्वास्थ्य निकायमा होस् या हरेक क्षेत्रमा शिक्षा निकायमा होस्, हामीले गर्ने हामी प्रतिबद्धता दिन चाहन्छौँ। किनकि आजको दिनमा आज समाजलाई प्रगति गर्नु र देशलाई प्रगति गर्नु भनेको सबैको आफ्नो ठाउँबाट सहयोग चाहिन्छ। त्यस कारण सबैले सहयोग गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र विगतमा पनि विभिन्न सङ्घ संस्थाले जस्तो एनआई कलेजले, गौतम स्कुलले, सिर्जन ब्याङ्कले लगायत विभिन्न सङ्घ संस्थाले पनि कसैले एसी दियो, कसैले इन्भर्टर दियो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। भर्खरै अस्ति भर्खर सिडिओ साहब आउनुभयो, सिडिओ साहबले पनि कोर्डिनेसन गरिराख्नै भएको छ यसमा। मेयर साहबको पनि कोर्डिनेसन आफ्नो ठाउँमा भइरहेको छ। म सबै निकायलाई के भन्न चाहन्छु भने हामीले चाहिँ उहाँहरूलाई जुन भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूको पनि आशा छ। मलाई खुसी के लाग्यो भने यो हाम्रो भाइ बहिनीहरूले आफैले तपाईँको आफैले उत्पादन गरेर आफैले त्यो मेहनत गरेर तपाईँको हर्पिन र तपाईँको फिनेल पनि उत्पादन गर्दै हुनुहुन्छ उहाँले आफैले। यो ठुलो कुरा हो। तपाईँको आफैले तपाईँको उहाँले अचारदेखि विभिन्न काम गर्दै हुनुहुन्छ, यो ठुलो कुरा हो। किनकि भन्दाखेरि म एउटा प्रश्न गर्न चाहन्छु, जति पनि हामी रमाउला, जति पनि हामी राम्रो लुगा खाउँला, तर एउटा के दुःख लाग्छ भन्दाखेरि अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन युवाहरू जुन विदेश जाँदैछ, विदेश त गयो तपाईँको, मान्नु तपाईँ कुनै तपाईँको रातो बङ्गलाबाट सेन्ट जेभियर्समा कुनै ठुल्ठुला स्कुलमा पढ्यो भयो भने, तर कस्तो छ भने सिप नभएर कति युवाहरू तपाईँको आत्महत्यासम्म अब प्रयासमा रहेछ। कति युवाहरूले तपाईँको जुन तपाईँको आफ्नो सिप नभएर फेरि स्वदेश आफ्नो आफ्नो देश फर्किने पनि त्यो समय पनि आइरहेको छ। त्यस कारण चाहिँ उहाँको सिप हेरेर मलाई धेरै खुसी लागेको छ। मैले उहाँलाई भनेको पनि छु, हामीबाट के सहयोग हुन्छ, हाम्रो संस्थागतबाट, म व्यक्तिगतबाट, मेरो सोसाइटीबाट के सहयोग हुन्छ, म गर्नलाई प्रतिबद्धता दिन चाहन्छु। किनकि भन्दाखेरि उहाँलाई हामीले सहयोग गरेको, हामीले सहयोग भनेको समाजलाई गरेको, समाजको उदाउने सूर्यलाई गरेको, समाज यो युथहरूलाई गरेको, भोलि उहाँहरूले केही गर्न सक्छ भनेर। भर्खरै उहाँको एउटा सरले भन्नुभयो हाम्रो टिम यस्तो छ कि हामी रेस्टुरेन्ट पनि खोल्न तयार छौँ भन्दै हुनुहुन्थ्यो। एउटा सोसाइटी हामी यो ठाउँमा वीरगञ्जमा रेस्टुरेन्ट खोल्ने पनि तयार छ भन्दै थियो। मैले त उहाँलाई भने तपाईँ रेस्टुरेन्ट खोल्नु, मलाई जे सहयोग हुन्छ म गर्न तयार छु। किनकि भन्दाखेरि म एक्लै बलियो भएर, म मेरो मात्रै पर्सनालिटी भएर समाज कहिले पनि उज्यालो हुँदैन। समाजको हरेक व्यक्तिमाथि एउटा पर्सनालिटी हुन्छ, तब मात्रै समाज उज्यालो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणले यो कार्यक्रममा सबैको हातो मालो भएर जुन आज कार्यक्रम सक्सेस भएकोमा म हृदयबाट धन्यवाद दिन चाहन्छु। आउने दिनमा पनि तपाईँहरूले पनि मेरो सानो सानो भाइ बहिनीहरूलाई पनि माया र आफू आएर जुन हौसला बढाइदिन उनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।